आउँदैन, अब दसैँमा मात्रै आउँछु भनेको। जङ्गल छ, त्यो जङ्गलदेखि उतापट्टि डाटोल। म जस्तो चप्पल लगाएर आउनेलाई चाहिँ फाइदा भयो होइन। एक जन्ती नै हुने रहेछ। सातजना हामी आज कहाँ जाँदैछौँ अरे? ऊ माथि आउनुहुँदो रहेछ तिनजना, फेरि हामी दुई। हेलो साथीहरू, welcome back to my channel again. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी घर जाँदैछौँ। अनि यता हुनुहुन्छ हाम्रो पर्सन सर, टक्कसँगले झोला बोकिराख्नुहुन्छ। उता हुनुहुन्छ कविता मिस, झोला बोकेर यो ब्याग बोकेर हिँड्नुहुँदैछ।
बाई बाई घर हिँडेको है हामी चाहिँ।
अनि हामी चाहिँ अब घर दसैँमा मात्रै आउँछौँ है भनेर आएको थियौँ घरमा, फेरि घर जानु मन लागिहाल्यो।
कोदो रोप्नु पर्यो नि त, अनि दसैँ तिहारमा तङ्वा खानुपर्ने हुन्छ के साथीहरू। दसैँ तिहारमा तङ्वा खानुपर्ने हुन्छ के साथीहरू।
अनि अस्ति नै रोपेर आएको फुलमा पनि सबै किरा लाग्यो अरे, मऱ्यो अरे। अनि त्यो दबाई, त्यो फुलमा पनि दबाईहरू लगाउनु पर्यो भनेर जाँदैछु। अनि आज चाहिँ शुक्रबार हो नि त, अनि स्कुलमा मिटिङ भयो, अनि मिटिङ भएर अनि आयौँ। अनि जाँदैछौँ, रात परिसक्यो, 4 बजिसकेको छ। दिन चाहिँ यस्तो छ है, पानी पर्छ जस्तो छ, छाता पनि छैन। पानी पऱ्यो भने चाहिँ हाम्रो बिजोक हुन्छ साथीहरू, भिज्दै भिज्दै जानुपर्छ। त्यस्तो डर त हुँदैन थियो, पर तुम्माहरू पनि जानुहुने अरे। हामी दोर्पाली जाति चाहिँ सबै दिक्तेलमा बसिरहेको छौँ, त्यहीँ त्यहीँ, अनि जानु त सजिलै हुन्छ। अब कति बेला पुगिन्छ।
अनि कुन दिन आउने गएर
फाइनल्ली साथीहरू हामी चाहिँ अब तुम्माहरूको रुम आइपुगिसक्यौँ। बाटो चाहिँ यस्तो छ है, हाम्रो दिक्तेल बजारको हस्पिटल जाने बाटो
यताबाट जानु सक्छ
छ होला नि।
गएको छ गएको छ।
अब हामी चाहिँ आइपुग्यौँ तुम्माहरूको रुम। तुम्माहरू चाहिँ के गर्नुहुँदैछ?
तिमीहरूलाई तर्साइदिनु।
ल सट्टसँगले पसेर हामी कस्तो बाटो आयौँ, जनता जान्न चाहन्छन्। यहाँ छ चिप्ले भेन्डी, यहाँ छ लुगा। हेलो गाइज,
क्यामेरा हाल तैँले म।
जाम्लो
हेलो गाइज, आज हामी दोर्पा जाने।
हामी हिँडेको उता जानुपर्छ, उता उता हस्पिटल,
हस्पिटल किन?
हस्पिटल हुँदै हुँदै उतैबाट जाने हो, यो बाटो त नजाने।
एकछिन आमाले कसलाई पठाउनु हुने अरे के?
आमाले मलाई पर्खिनु नै होइन छिटो।
लग्नु हुने अरे के एकछिन?
औ कहाँ गयो तिमीहरू त आउनु भएन त, अर्कै बाटो जानुभयो जस्तो छ तिमीहरूलाई।
भरे कसरी
यत्रो भइसकेछ धान
अनि योबाट हाम्रो बोर्डिङ पुगिन्छ होइन? फ्रेन्डसिप
पुगिँदैन।
पुगिँदैन न, आमाहरू यहीँबाट आउनुपर्छ।
साथीहरू छोरी पठाइयो, पछाडि 3जना, हामी यहाँ 4जना 7जना। हामी आज कहाँ जाँदैछौँ अरे?
हामी कहाँ जाँदैछौँ भने
दोर्पा। आज हामी घर जाँदैछौँ। पछाडि तुम्माहरू हुनुहुन्थ्यो, खै कहाँ जानुभयो, हामी मात्रै यहाँ जाँदैछौँ, कुदेको कुदेकै छौँ हामी चाहिँ। अब दुईवटा बाटो छ नि त, उताबाट पनि छ यताबाट पनि छ। बा तुम्माहरू उताबाट जानुभयो भन्ने कुरा हो होइन। अब उताबाट जानुभयो भने त फेरि बिजोक रमाइलो पो हुने भयो। केटाकेटीहरू भाइले गम्बुट लगाएर हिँड्दैछ, तिमीहरू पनि गम्बुट लगाएर हिँड्नु पऱ्यो।
पागल हो
राम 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 के भन्छ
तिमी, पागल हो?
होइन,
हो किन?
आइपुगिसक्यौँ अहिले। पानी खाने, पानी खानेको ऊ माथि आउनुहुँदो रहेछ तिनजना। फेरि अहिले हामी दुईजना थप्यौँ। हाम्रो घरदेखि अलिक यतापट्टिको नानाहरू पनि हुनुहुन्छ नि त, उहाँहरू नानाहरू पनि जानुहुँदो रहेछ। अनि हामीले ठिक्क भेट्यौँ। बाटो जस्तो छ, अनि लड्यो भने एकैचोटि खोला पुगिन्छ। कस्तो राम्रो रहेछ हेर्नु धान। यो हो बर। 1 2 3, 1 2 3, मसँग 4 अनि 5 6 7 8 9 जना। 9 जना भएछु हौ राम।
म त नजाने मान्छे आज आएको। म त नजाने
नानाहरू आइपुगेको त जाउँ जाउँ लागेको
चामलिङ कविता राई।
तीर्थकला राई, प्रतीक्षा राई।
नमस्ते भाग्यमानी सेवा।
कहिले कहिले जानुहुन्छ?
कहिले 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 बिस्तारै बोल न हौ। आइतबार आउँछु।
धानबारी यतिको भएछ। हाम्रोतिर चाहिँ कतिको भइसक्यो थाहा छैन, तर यता चाहिँ यत्रो भइसकेछ। अब हामीलाई पुग्नु त अझै 3-4 घन्टा लाग्छ। यहीँ 5 बजिसक्यो, कति बेला पुगिन्छ। बाटोमा अलिअलि मात्रै भिडियो बनाउनु पऱ्यो साथीहरू। रात पऱ्यो भने फेरि बत्ती बाल्नु केही छैन आज।
राम राम राम। हेलो गाइस, के भन्नु अब? आज चाहिँ हामी दोर्पा हिँडेको, दोर्पा।
घर जानु मन लागेर
हामी दोर्पा हिँडेको, दोर्पा।
ए रहा नहीं जाता।
कसलाई आँखा मारेको त्यसरी।
दोर्पा दोर्पा दोर्पा।
घर जानु मन।
तपाईँहरू नि आउने भए सम्पर्क गर्नु होला।
आइतबार त म पनि आउने हो, तर तिमी कति बेला आउँछौ थाहा छैन।
आइतबार खोइ म कति बेला आउँछु।
घर नजाने मान्छे घर हिँडिरहेको छ।
त्यही त, म आज घर नजाने भनेको थिएँ कि, अनि हिँडेको फेरि।
हिँडेको ल गए ल।
हिँडेको हिँडेको हिँडेको।
बरको रुख। हामी अब रोड आइपुगिसक्यौँ साथीहरू। यहाँ छ कुलो। पानी अलिअलि पर्दै थियो, हामीलाई झन्डै भिजायो। छाता पनि छैन, छाता हराइरहेछ। ऊ पारी छ दुम्ली।
नन्दको छोरी पारी रमन फुपेको छोरी।
आमामा हेर, यहाँ माथिको भिरदेखि लड्यो भने के हुन्छ होला।
स्वर्ग।
गाउँघरको बाटो जस्तो हुन्छ है फेरि ताजा। आजको ताजा खबर होइन, खोर्सानी हो।
लेडी फिङ्गर पनि भन्छ ओख्रा। लेडी हटाएर फिङ्गर भएर खानु।
हातमा लाउँथे,
मलाई त किन भोक लाग्यो जस्तो भएको हो। जाँड छ जाँड।
भात खाएनौ अनि भोक लागेको।
इमल त प्याक्क लाएर जाँड छ।
अब झन्डै सिस्नोले चिल्यो मलाई।
खानु मन लाग्यो साँच्चै।
यता छ धानबारी, यता छ बाँसघारी। कुन चाहिँ मन पर्यो? यता छ धानबारी, यता छ बाँसघारी, कुन चाहिँ मन पर्यो?
मस्त जोक मारा रे।
पुष्पा मिसले किनिदिएको चाउचाउ। चाउचाउ किन्दै,
खै चाउचाउ,
चाउचाउ किन्दै।
चाउचाउ भनेको के पो?
चाउचाउ भनेको नुडल्स,
नुडल्स भनेको चाहिँ के?
नुडल्स भनेको चाउचाउ।
फाइनल्ली हामी चाहिँ रोडमा आउन सफल भएका छौँ। तिनजना दाजुभाइ चाहिँ यहाँ बसेर गफ गर्नुहुँदैछ। जुत्ताको जिब्रो निक्ल्यो फेरि।
म पछि होइन 5-10 वर्षपछि जागिर खान्छु अनि चाहिँ आइफोन।
अब हामी यहाँदेखि जानुपर्ने हुन्छ साथीहरू, तेर्छै तेर्छो। एक जन्ती नै हुने रहेछ।
दोर्पाली।
यिनीहरू हिँडेको हिँडेको छ। अलिकति आऊ, फोटो खिच्छु।
तिम्रो हेराइले यो मनलाई
सिधा जाऊ तल।
मकै भुटी फुलुठी दोर्पाली हेलो।
बादल किन लुकेको? भयो, म छुटेँ, म यहाँ छु।
ए त्यो एउटा छ नि टिकटकमा यस्तो पुरा भिडियो हो।
अँ
मेरो दादा स्कुलमा धेरै करायो होला।
धेरै पानी परेर यता पहिरो झरेछ। के भन्नुहुँदैछ तिमीले?
हजुर
गर्नु भएको छैन अरे।
म मन पर्यो भने चाहिँ पर्सनल कमेन्ट गर्नु ल।
ए ल
अनि म मन पर्यो भने पनि ल अरे।
ल
हामी दुईजना मध्येमा को मन पर्यो भनिदिनु ल अरे।
ल दितवाङ, तिमीले चाहिँ के भन्ने?
आफू त सिङ्गल ल तेरो उमेर पनि भएको छैन, मेरो पनि भएको छैन।
ल
कतिजना चाहिँ बिहे गर्ने बेला भइसक्यो।
के बोल्यो भाइ, के बोल्यो?
तिमी भन्दा 16 वर्ष तरुनी देखिन्छु के भन्नु?
आया के बोलेको अरे?
16 वर्ष जवानीको अनि यसो हेर्दा 16 वर्ष तरुनी को जस्तो देखिन्छ? ऊ कि म देखिन्छु?
हो, तिमी नै देखिन्छौ नि।
Of course you. अनि म त साँच्चै उमेर बढाउनु जस्तो भइरहेको छ हौ। बढाइदिएको म।
बढाउ बढाउ।
मेरो दिनु मिल्ने भए दिन्थेँ म। यसै छिट्टै दिनु पाउने रहेछ। एसी होइन कि म एसी दिँदाखेरि 15 वर्ष पुग्दिनँ।
हामी चाहिँ कहाँ खोला झरी पुग्नु आँट्यौँ। दुईजना त गल अरे, एकजना चाहिँ ऊ जुगाले
यहाँ गाई चाहिँ जुगाले खाएर टोकेर यहाँ खुनै आइरहेछ कि खजुरेले टोकिदिएको कि
खाइहाल। राम राम, यत्तिको रात परिसक्यो। आज चाहिँ हामी चाहिँ बाटोमै सुत्नुपर्छ जस्तो छ।
मान्छे मरेन भने हुन्छ नि।
रात पर्यो। अब हामी खोला झरी पुग्न आँट्यौँ।
ओइ हामी जाँदै गर्दा त्यहाँ जलाउनु मान्छे जलाउँदै गरेको।
मलाई त आजकल किमा नुडल्सको मात्रै याद आउँछ हौ।
सिमसिमे पानी पर्दैछ।
साँच्चै अस्ति नै तपाईँहरू हो मिनाक्षी?
पार्टी पुगिसकेछ नि तिमीहरू त, पार्टी उतल। ल पानी पर्यो।
150 रुपियाँले लिएको थियो, धेरै बनिदिएको थियो।
त्योहरू पानी परेर बिजोग भयो हाम्रो।
कहाँ अरे त्यो उयोहरूको घर?
उपारी सेरावारीपट्टि।
हजुर
छाता पनि छैन मेरो चाहिँ, छातै बिना हिँड्दैछु म चाहिँ। बाटो चाहिँ यस्तो छ, चिप्लेर चिप्लेर गयो भने त खोला पुगिन्छ जस्तो छ। लट्ठी छ, लट्ठी छ साथमा। जुगा पस्यो कि क्या हो? चप्पल पनि। फाइनल्ली हामी चाहिँ खोलामा आइपुगिसक्यौँ। पानी परेर बिजोग भयो साथीहरू। यस्तो छ हाम्रो खोला। पर्छ नि छाता। खोलामा कत्रो भल छ, छाता किन ओढेको?
गर्नु कस्तो ट्राई हुन्छ भनेर।
घाम लागेर। दुईजना आमैहरू चाहिँ ऊ पुलमै हुनुहुन्छ। हामी सेना मेना चाहिँ यता छौँ।
तपाईँहरू नि अब आमा हुने बेला भइसक्यो अरे।
बुढेसकाल लाग्यो।
दुईजना चाहिँ हाम्रो हालत
यत्रो उकालो चढेर आयौँ हामी।
अब फेरि यत्रो उकालो जानुपर्ने हुन्छ। ऊ माथि पुग्नुपर्छ डाँडामा। गलिसक्यो, भिरै भिड छ यता चाहिँ। घर आउनु मजा कि नमजा?
मलाई गाडीबाट आउनु मात्रै मजा।
फाइनल्ली यहाँ साथीहरू हामी चाहिँ यहाँ आइपुग्यौँ। रात परिसकेको छ, यस्तो अँध्यारो छ। अनि तुम्माहरू चाहिँ पछाडि आउनुहुँदैछ, हामी चाहिँ तिनजना अगाडि अगाडि हिँड्दैछौँ। अनि अब हेर्नुहोस्, 6 बजेर 33 मिनट भइसकेको छ। अनि हामी चाहिँ यहाँ आइपुगिसक्यौँ। अनि यो चाहिँ सेराखेतदेखि यतापट्टिको जङ्गल हो। अब हामी सेराखेत आइपुगिहाल्यौँ। यस्तो छ पसिना, कुद्दै कुद्दै आइयो नि त। अनि रात पनि परिसक्यो। अब 4 बजी हिँडेको है, अब 7 त बजिहाल्यो। अनि अब 7 5 6 7 3 घन्टा, अब 7:30तिर चाहिँ पुग्छौँ कि घर भन्ने हो। अनि पुरै गलिसक्यो। स्कुलबाट आउने बित्तिकै आइहालेको नि त यता। अनि खाजा पनि खाएको थिएन, एउटा जाजा खाएर हिँडेको, भोक लागिसक्यो मलाई चाहिँ। अनि यस्तो छ दिन चाहिँ, झुस्से लागेर पुरै केही देखिँदैन। अनि ऊ अब भाइहरू पर पुगिसक्यो, मैले केही देखेकै छैन हो। अनि म हिँड्दैछु सरर। अनि उफ, घर चाहिँ अब दसैँमा मात्रै आउनु भनेर भनेर देखिँ नि त अस्ति बिदामा आउँदा नि, अब दसैँमा मात्रै आउँछु भनेको थिएँ मम्मीहरूलाई। अनि फेरि बिदा भयो, अब आज शुक्रबार भोलि भइहाल्यो, भोलि शनिबार बिदा भइहाल्यो। आइतबार पनि गाई जात्रा छ नि त, अनि गाई जात्राको पनि बिदा भयो। अनि त्यही भएर आइदिएको। अनि अब घरमा पनि मेरो फुलहरूको बिजोग भयो अरे, अनि सबै मर्नु थाल्यो, किरा लाग्यो भन्नुहुँदै थियो मम्मीले। अनि हो दबाईमा, हो त फुलमा के के बोल्दैछु आज म, हो दबाईमा, हो त फुलमा के के बोल्दैछु आज म।
अरे कहना क्या चाहते हो?
आज फुलको लागि दबाई पनि लिएर आएको के। अनि अब फुलमा दबाई लाउनु पर्ने हुन्छ, त्यत्तिकै त छोड्नु भएन नि त, त्यत्रो मैले मेहनत गरेर लगाएको। अनि हेर्नु अब दसैँसम्म त राम्रो हुन्छ होला, मजाले फुल्छ होला भनेको, अब त्यस्तो त भइहालेछ किरा लागेर। अनि अब घर गएर चाहिँ अब फुलहरू गर्छु। अनि मम्मीहरूले कोदो रोपिसक्नु भयो अरे, अनि भोलि तल्लो घर तुप्पाहरूको घरमा कोदो रोप्नु बाँकी। अब सुहाउनु पनि जानुपर्छ। पर्सि आइतबार चाहिँ अब आइ त हालिन्छ दिक्तेल। अनि एकजना ऊ कविता नाना चाहिँ उहाँहरूको आइतबार रोप्नु हुने अरे, अनि उहाँ चाहिँ बस्नुहुन्छ होला सायद। म र भाइ चाहिँ फर्किन्छौँ आइतबार नै। अब अनि म र भाइ मात्रै आयौँ हाम्रो कोठाबाट चाहिँ। अनि छोरा थियो, छोरा चाहिँ अब उसको घर नेर्पा हो नि त। अनि नेर्पा अब उनीहरूको स्कुल चाहिँ फेरि आइतबार सोमबार पनि बिदा भइदिएछ क्या। अनि ऊ चाहिँ अब घरबाट एकैचोटि मङ्गलबार मात्रै आउँछ होला। अनि हामी चाहिँ आइतबार नै जानुपर्ने हुन्छ, सोमबार हाम्रो स्कुल लागिहाल्छ फेरि। त्यही भएर हामी चाहिँ आइतबार नै जान्छौँ साथीहरू, बेलुकाखेरि जान्छौँ होला सायद। अब यहाँ पार्टी छ, पानी पनि छ। अनि अब पानी पनि खान्छौँ हामी। लास्टै भोक लागिसक्यो, अब कति बेला घर पुगिन्छ है। यस्तो रात परिसकेको छ आज चाहिँ। अनि तिमीहरू चाहिँ पछाडि छोडेर आएको, रिसाउनु भयो कि? केटाकेटीहरू हेर्नु न, कुदेको कुदेको छ, मलाई छोडेर नि कुदिसक्यो, अगाडि कहाँ पुगिसक्यो। अनि यिनीहरूलाई पछ्याउँदा पछ्याउँदा म गलिसकेँ। ओह, अनि यो धान यस्तो भएछ यो सेरा। अब यहाँ जङ्गल छ, त्यो जङ्गलदेखि उतापट्टि डाँटोल, नाटोलको अब यहाँ दुईजना हुनुहुन्छ, नाना र एकजना बुनु, दुईजना उहाँ चाहिँ त्यहीँ छोडिनुहुन्छ। अनि तुम्हाहरू चाहिँ उतै, हामी पनि उतै। अब एकछिन यहाँ पर्खिन्छौँ होला तुम्हाहरूलाई। हामी चाहिँ अब पानी खान्छौँ। अब चाहिँ हामी पुग्नु लाग्यौँ। यस्तो छ होइन। अब हामी यहाँ पानी खानुपर्ने हुन्छ। सर र अहिले पर्दैन, पर्छ, पर्खिनुपर्छ। यस्तो छ, रात पनि परिसक्यो, जुत्ता भिज अब। जुत्ता लाउनेहरूलाई चाहिँ आज बेफाइदा भयो, म जस्तो चप्पल लाएर आउनेलाई चाहिँ फाइदा भयो होइन। अनि यो चाहिँ यता यस्तो छ हामी यो सेराखेको धानबारी चाहिँ। अब अलिक यो दिन खिलेको भए पो है, अनि रात नपरेको भए पो अलिक देखिन्थ्यो पनि। अब रात पनि पऱ्यो, ढुस्से पनि पुरा यस्तो छ, बर्खाको टाइममा यस्तै त हो। अनि यस्तो भयो। अब हामी एकछिन बस्छौँ होला, मान्छेहरूले तर सकिसक्यो। तिमीहरू खै कहाँ आइपुग्नु भयो, हामी चाहिँ तलै छोडेर आएको आउनु चाहिँ। अनि खै त अब देखिँदैन त, उहाँ परतिर भएर आउनुभयो भनेर देखिन्थ्यो। अब यस्तो ढुस्से लागिरहेछ, अनि कहाँ देखिनु है, अब देखिँदैन। यस्तो छ हाम्रो गति।
अब यसलाई यस्तो पारेर।
साथीहरू अब चाहिँ रात पनि पऱ्यो, अब एकैचोटि घर गएर म मात्रै भिडियो बनाउँछु म। अनि रात परिसक्यो नि त, अब बत्ती बालेर हिँड्नुपर्ने हुन्छ। यहाँ परतिर जानु बित्तिकै झमक्क त भइहाल्छ। अनि अब फोनमा धेरै चार्ज पनि छैन, अब एकैचोटि घर गएर मात्रै भिडियो बनाउँछु, हेर्दै गर्नु होला है त। साथीहरू हामी चाहिँ घर आइपुगिसक्यौँ। हेर्नु रात पनि परिसक्यो होइन, 7:30 भयो, ठ्याक्कै 7:30मा आइपुग्छौँ भनेको 7:30 नै भयो। अनि अब चाहिँ अब घर पुग्यौँ, अब भात खान्छौँ। मेरो भिडियो चाहिँ अब यहीँ अन्त्य गर्न चाहन्छु साथीहरू। Thanks for watching, bye bye.